त्यसले इटलीमा गएको कारणले उसलाई समाउनै नसक्ने अनि नेपालमा बसिरहेको उसको एउटा म्यानेजरलाई समाउँदाखेरि चाहिँ समातिन्छ भन्ने हाम्रो तर्क जायज होइन। समातिन्छ, त्यो अन्तर्राष्ट्रिय अदालतमा गएर पनि समातिन्छ, नेपालको अदालतमा गएर पनि समातिन्छ। उसले बदमासी गरेकै ठहर्दाखेरि भोलि हामी त्यो ठाउँमा त पुगौँला, पछिको विषय हो यो। तर यद्यपि हामीले जुन सप्लाई गरेका छौँ त्यो गरेको सप्लाईलाई अब नेपाल सरकारले अघि नै इडी साहबले भनिसक्नुभयो कि यहाँको बोर्डले, खानेपानी बोर्डले निर्णय नै गरेर कि अब एउटा छानबिन कमिटी बनाऊ, एउटा अध्ययन कमिटी बनाऊ। र उहाँले अघि नै भनिसक्नुभयो नेपालको विद्यमान कानुन प्रयोग गरेर ट्याक्कै भुक्तानी ल यति चाहिँ बाँकी रहेछ यो दिउँ भन्ने ठाउँमा अहिलेको कानुनले दिँदैन। अहिलेको कानुनले हामी त्यो अनुमति छैन। तर अब कानुन बनाउनु पर्यो भने कानुन बनाउनु पर्यो, क्याबिनेटले कुनै निर्णय गर्नु पर्यो गर्नु पर्यो। त काहीँ न काहीँ उहाँले नै भनिसक्नुभयो कि हामी चाहिँ यो भुक्तानी गर्नुपर्छ भन्ने सोचमै छौँ, त्यसको बाटो मात्रै के गर्नुपर्छ भनेर अध्ययन समिति बनाउने कुरा त्यो चाहिँ हामीले अगाडि बढाएका छौँ भनि नै सक्नुभयो। त्यस भएको कारणले बाटो के हो त, बाटो त पहिलाउनु पर्यो।
विदेशीहरूलाई चाहिँ उनीहरूको आफ्नो चाड मनाउन जान दिनुपर्छ, छोडिदिनुपर्छ भन्ने नै मत बढी निस्क्यो। त्यो कारणले गर्दाखेरि थप समय यहाँ उहाँहरूलाई होल्ड गर्न हामीले सकेनौँ र एउटा मानवीय नाताले पनि हामीले छोड्नुपर्ने स्थिति भएर हामीले उहाँहरूलाई ल जानुहोस् भनेर हामीले छोडिदियौँ। तर के स्थिति थियो भने उहाँहरू गएपछि फर्किने सम्भावना कमै छ भन्ने कुरा चाहिँ त्यो करिब करिब चरितार्थ भइसकेको अवस्था थियो। त्यसो भएर यो गरिएन कि भन्ने जुन आशंका थियो त्यो आशंका होइन, हामीले प्रयास गरेकै थियौँ र त्यो प्रयास यदि सफल भएको भए सायद राज्य राज्य होइन, स्टेट टु स्टेट वार्ता भएर पनि यसलाई सरलीकरण गर्न सकिन्थ्यो कि सहज हुन्थ्यो कि भन्ने त्यो किसिमको हाम्रो चाहिँ मनोकाङ्क्षा थियो प्रोजेक्टको तर्फबाट। प्रोजेक्ट छोडेर गयो भने अर्को विकल्प खोजिन्थ्यो होला, तर यो किसिमको चाहिँ स्थिति आउँदैन थियो कि भन्ने हाम्रो त्यो बेलाको अनुमान थियो। त्यो चाहिँ कामयाबी हुन सकेन। यसमा दुःख प्रकट गर्न चाहन्छु।